र यो ऐतिहासिक परिवर्तनलाई स्थापित गर्ने अवसर पनि चुनौती पनि एकैचोटि हामीलाई प्राप्त छ भन्ने मलाई लागेको छ। र मलाई फेरि इतिहासले मलाई के पनि जिम्मेवारी दिएको ठान्छु भने म जनयुद्धको पनि सुरुदेखि त्यसको निर्माता पनि, प्लानकर्ता पनि, कमान्डर पनि र शान्ति प्रक्रियाको पनि कमान्डर र अब यो शहीद घोषणा गर्ने र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियाको पनि नेतृत्व गर्ने त्यस्तो पात्र हुनुको नाताले पनि यो प्रक्रियालाई सफल पार्न अन्तिम समयसम्म लडिराख्नुको विकल्प मेरो अगाडि छैन। अरूलाई छुट हुन सक्ला, कतिपय साथीहरू अहिले मैले भन्ने गरेको छु नक्कल गर्न खोज्छन्, त्यो नक्कलले बिचरा दुःख पाउनु बाहेक केही हुनेवाला छैन। हिजो जनयुद्धमा मसँगै मैले त हेर्दा त उनीहरूलाई मेरै स्कुलको नक्कल गर्न खोजेको बाहेक केही पनि देख्दिनँ, तर नक्कल गरेर पास भइँदैन क्या, सक्कल गरेर मात्रै पास हुने हो। मैले हिजो युद्धको मैदानबाट नै ज्ञानेन्द्रलाई भन्दा चाहिँ महेन्द्रको कलाविहीन नाटक प्रदर्शन गर्न खोजेको छ, यो सफल हुने कुरा होइन। महेन्द्रले आफ्नो जमानामा जे गरे अब अर्कोले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले आएर म पनि त्यही गर्छु र देखाउँछु भन्यो भने त्यो सफल हुने कुरा होइन। यो एउटा कलाविहीन नौटङ्की मात्रै हुन्छ भने चाहिँ भयो, त्यस्तै नौटङ्की मात्रै भयो, आखिर दरबार छोड्नुपर्ने स्थिति आयो। नाटक गरेर पास हुँदैन। अहिले पनि साथीहरूले चाहिँ जसरी गर्न खोजे पनि यो 52 साल होइन, अहिले नेपालमा राजतन्त्र छैन। अहिले नेपालमा महिला, दलित, जनजाति सबैको लागि समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ। अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने। प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो, त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु। आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ।
यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। र फेरि एकचोटि यो आयोजनाको लागि वाइसिएललाई धन्यवाद भन्दै र हामी अहिले निराश हुनुपर्ने अवस्था छैन, काम त गर्नुपर्ने छ अगाडि, किनभने हाम्रो क्रान्तिका सबै सपना पुरा भएका चाहिँ छैनन्। हामी समाजवादतिरको यात्रामा अगाडि जाँदैछौँ र समाजवाद रातारात आउने कुरा होइन। त्यसको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने, एउटा समृद्धिको विकास गर्नुपर्ने, यो सबै आवश्यकता छ। त्यसमा फेरि पनि हामी सबैको चाहिँ दरिलो एकताले मात्रै हामी त्यो महान समाजवादको उज्यालोतिर अगाडि जान सक्छौँ, अरू कुनै तरिकाले जान सकिँदैन। त्यसकारण एकता, एकता र फेरि पनि एकता कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिको भविष्यको निम्ति, हाम्रा सबै त्याग र बलिदानलाई सम्मानित गर्नको निम्ति एकमात्र विकल्प हो भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।